यसै गरी अर्को ग्रामर रहेको छ निचुइते। एकदमै इम्पोर्टेन्ट ग्रामर छ यो पनि। निचुइते भनेको बारेमा, सम्बन्धमा, सम्बन्धित भन्ने अर्थ लाग्छ। अब सामान्य चाहिँ हामी बारेमा भनेर बुझ्छौँ, बारेमा भनेर नै बोल्छौँ। निचिजौ खाइवादे निचुइतेगा यकु चुखाएमास। अब दैनिक कुराकानीमा चाहिँ यो निचुइते धेरै प्रयोग हुन्छ। अब निचुइतेको अलिकति पोलाइट र अलिकति औपचारिक शब्द पनि छ, नि खानसिते खानसुरु भन्ने छ है। नि खानसुरु भनेको पनि ठ्याक्कै यही अर्थ लाग्छ, बारेमा भने पनि भयो, सम्बन्धमा भने पनि भयो, सम्बन्धित भन्ने पनि भयो, एउटै अर्थ हो यसको। नि खानसुरु नि खानसिते भन्ने पनि हुन्छ। त्यो चाहिँ औपचारिक हो, बिजनेस लेभलमा बोलिन्छ र राम्रो वाक्य हुन्छ, त्यो चाहिँ लेखनमा प्रयोग गरिन्छ। निचुइते चाहिँ बोलीचालीमा प्रयोग गरिन्छ। अब यसको अर्थ परिभाषा चाहिँ कुनै विषय, व्यक्ति, घटना आदि बारे कुरा गर्दा प्रयोग हुन्छ भनेर बुझौँ। अब निचुइते भनेको बारेमा, के को बारेमा त कुनै विषयको, कुनै व्यक्तिको, कुनै घटनाको जे पनि हुनसक्छ हो, त्यसको बारेमा कुरा गर्दा प्रयोग हुन्छ। सेचुजोको नाउन प्लस निचुइते। अब रेबुन हेरौँ। वाताशी वा स्यौराई निचुइते सिनपाई सितेइरु। मैले भविष्यको बारेमा चिन्ता गरिरहेको छु। के को बारेमा? भविष्यको बारेमा हो। यसरी निचुइते नाउनसँग नै प्रयोग हुन्छ है। अर्को छ कोन्सातो निचुइते सित्ते इमासका। कन्सर्टको बारेमा थाहा छ, थाहा पाउनु भएको छ भन्दैछ। अर्कोले के भन्छ? निहोन बुनखा निचुइते बेन्क्यो सिते इमास। जापानको संस्कृतिको बारेमा स्टडी गर्दैछु। बुनखा निचुइते, बुनखा। अब हामीले चाहिँ यहाँनिर निचुइतेको ठाउँमा नि खानसुरु हो अथवा नि खान सिते पनि प्रयोग गर्न मिल्छ। त्यो भनेको अलिकति औपचारिक हुन्छ, फेरि एकदमै बिजनेस लेभलको भाषा बन्छ है। त्यही भएर नि खानसुरु र खानसिते पनि एउटै हो, हामीले यसपछि हेर्छौँ। ल भनेको जापानिज संस्कृतिको बारेमा अध्ययन गर्दैछु भन्छ। अर्को छ रेको निचुइते सिचमोनगा आरिमास। भ्रमणको बारेमा प्रश्न छ है, भ्रमणको बारेमा प्रश्न छ। यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ। अब यस्तै यस्तै हामी अरू पनि बोल्छौँ त। अब जस्तै तपाईँलाई केही खाइगीको मिटिङको बारेमा केही कुरा अलिकति गाह्रो लाग्यो भने, अब मिटिङको बारेमा अब त्यहाँको ठुलो मान्छेलाई सोध्नु पर्यो भने ल स्याचौलाई सोध्नु पर्यो, स्याचौ राइसु नो खाइगी निचुइते ओसिएते कुरेमासेनका, आउने हप्ताको मिटिङको बारेमा सिकाइदिनुहोस् न, केही कुरा भनिदिनुहोस् न भनेको है। ल यसरी प्रयोग गर्न मिल्छ। अब यो सँगसँगै अब हामीले चाहिँ खानसिते र खानसुरुको बारेमा जाउँ। अघि पनि भने मैले निचुइते भनेको चाहिँ दैनिक कुराकानीमा प्रयोग हुन्छ भने खानसिते खानसुरु चाहिँ औपचारिक रूपमा लेखनमा हैन, विशेष गरी बिजनेस लेभलमा प्रयोग गरिने शब्द हो। खानसिते भने पनि खानसुरु भने पनि एउटै हो अर्थ, सम्बन्धमा अथवा सँग सम्बन्धित। अब योभन्दा अगाडि पढेको बारेमा भन्ने थियो नि, पढेको हो, त्यही बारेमा निचुइते जस्तै अर्थ हुन्छ है त। ल औपचारिक रूपमा कुनै खास विषयवस्तु वा विषयको सम्बन्धमा बारेमा कुरा गर्दा प्रयोग गरिन्छ। औपचारिक रूपमा भनेको अलिकति औपचारिक हुन्छ यो शब्द बोल्ने बित्तिकै भन्ने कुरा बुझ्न पर्यो। यसको पनि सेचुको नाउन प्लस नि खानसिते अनि नाउन प्लस नि खानसुरु अथवा खानसिते नो पनि आउँछ। त्यस्तो अवस्थामा पछाडि नाउन थपिएर आउँछ भन्ने हो है। ल यति मात्रै हो। अब रेबुन हेरौँ। कोनो मोन्दाई नि खानसिते हानासी आइमा स्यौ, यो समस्याको सम्बन्धमा अथवा बारेमा भन्ने पनि हुन्छ, एउटै हो। यो समस्याको बारेमा छलफल गरौँ हैन। अर्को छ केनको नि खानसुरु हो नो सागासिते मास, स्वास्थ्यसँग सम्बन्धित। खानसुरु पछाडि सुरु आयो भने नाउन आउँछ, होन भनेर यहाँ नाउन आएको छ हो। यो स्वास्थ्यसँग सम्बन्धित किताब के गर्दैछु त? सागासिते मास खोज्दैछु भन्छ। स्वास्थ्यसँग सम्बन्धित। अब हामीले सामान्य बोल्दाखेरि स्वास्थ्यको बारेमा हैन, स्वास्थ्यको बारेमा किताब खोज्दैछु भन्न पनि मिल्छ है त। ल अब अर्को छ आतारासी प्रोजेक्ट नि खानसिते, नयाँ प्रोजेक्टको सम्बन्धमा सेचुमैसीमा व्याख्या गर्छु, नयाँ प्रोजेक्ट सम्बन्धी व्याख्या गर्छु, सम्बन्धमा व्याख्या गर्छु हैन। यसरी खानसिते। अब यहाँ निचुइते प्रयोग गर्दा नि हुन्छ, एउटै हो अर्थ। आतारासी प्रोजेक्ट निचुइते सेचुमैसीमास, नयाँ प्रोजेक्टको बारेमा व्याख्या गर्छु। यो निचुइते प्रयोग गर्नुभयो भने अलिकति निचिज्यौ तेकिना, अलिकति दैनिक कुराकानीको रूपमा हैन, दैनिकी बोलिने भाषाको रूपमा गयो। अब हामीले नि खानसुरु प्रयोग गऱ्यौँ भने अलिकति के हुने भयो, खानसुरु खानसिते प्रयोग गर्दा खाताई होगेन, खाकी कोतोबा हो। खाता ह्योगेन भनेको अलिकति औपचारिक अभिव्यक्ति अथवा लेखनमा प्रयोग हुने खाकी कोतोबा भयो। यति कुरा सम्झिनुहोस् है। ल, अब अर्को पनि रहेछ खानक्यो मोन्दाइनी खानसिते, वातावरणीय समस्याको सम्बन्धमा अथवा सम्बन्धित तेरेबी बानगुमी टिभी प्रोग्राम ओ मिमासिता हेरे अरे, वातावरणीय समस्यासँग सम्बन्धित टेलिभिजन प्रोग्राम हेरे भन्छ। ल, यसरी खान हामीले अहिले भर्खर खानसिते र खानसुरुको बारेमा पढ्यौँ, त्यस्तै अर्थ दिने निचुइतेको बारेमा पनि पढ्यौँ। अब अर्को रेबनमा जाउँ। अब अर्कोमा छ हाचिबानमा मुकेको बारेमा छ है त। अब हामी मुके र मुकीको बारेमा पढ्छौँ। अब मुके भन्यो भने चाहिँ एकदमै सजिलो छ। मुके भनेको कुनै कुरालाई, कुनै व्यक्तिलाई, कुनै समूहलाई उद्देश्य बनाएर डिजाइन गरिएको, टार्गेट गरिएको कुरालाई जनाउन प्रयोग गरिन्छ। भनौँ एम्ड आउट अथवा टार्गेट गरेको कुरालाई जनाउँछ। जस्तो कि लागि अथवा को लागि होइन, अथवा लक्षित गरी भनेर यसरी बुझ्न सकिन्छ। कुनै व्यक्ति, समूह वा उद्देश्यको लागि डिजाइन वा टार्गेट गरिएको कुरा जनाउनलाई प्रयोग गरिन्छ, कुनै उद्देश्यको लागि है त। अनि नाउन प्लस मुके हुन्छ यसको सेचुजोकु देवा रेबुन मिमास्यौ। कोरेवा कोदोमो मुकेनो एइगा देश है। मैले अघिल्लो भिडियोमा ओतोना मुकेनो एइगा भनेर बनाएको थिएँ। अब यहाँ ओतोना लगाउँदाखेरि अलिकति त्यस्तै उ हुने भएको हुनाले मैले कोदोमो राखिदिएँ, किनभने यो बच्चाको लागि लक्षित मुभी हो। कोरेवा कोदोमो, यसलाई खान्जीमा लेखिदिउँ। कोरेवा कोदोमो मुकेनो एइगा देश, यो बच्चाको लागि अथवा बच्चा लक्षित मुभी हो, केटाकेटी लक्षित मुभी हो भने पनि भयो, नभए यो बच्चाको लागि लक्षित गरिएको मुभी हो भनेको छ। ल, अब अर्कोले भन्छ कोरेवा ओन्ना मुकेनो गिन्को देश। यो चाहिँ ओन्ना भनेको केटी मान्छे, महिला होइन त, ओन्ना यो चाहिँ केटी मान्छेको लागि लक्षित गरिएको अथवा केटी मान्छेको लागि बनाइएको ब्याङ्क हो, केटी मान्छेको लागि डिजाइन गरिएको, केटी मान्छेलाई टार्गेट गरी बनाइएको होइन, यसरी बुझ्न सकिन्छ, ब्याङ्क हो भन्छ। अर्को छ कोनो आपातो के आपातो फामिरी मुके देश। यो अपार्टमेन्ट चाहिँ फ्यामिली लक्षित हो भनेको फ्यामिलीको लागि बनाइएको हो भन्ने अर्थ हो कि यो अपार्टमेन्ट चाहिँ फ्यामिलीको लागि बनाइएको हो है त। अब अर्कोले भन्छ स्योसिन्स्या मुकेनो निहोङ्गो आपुरी हो चुखातेरु। स्योसिन्स्या भनेको यो सिकारु भनेको है त, भनेको भर्खरै सुरुवात गर्नेहरूको स्योसिन्स्या, यो मुकेको खान्जी हो यो, यसको एमी खाता पनि राखिदिन्छु होइन, अलिकति गाह्रो हुनसक्छ। स्योसिन्स्या भनेको भर्खर सिकारु, कुनै अब किताब, गाडी जे पनि हो, स्योसिन्स्या भनेको भर्खर सिक्दै गरेको मान्छे है त हो, भर्खर सुरुवात गरेको मान्छे के सुरुवाती भनेको जे कुरा पनि भर्खर सुरुवात गरेको अथवा भर्खर सिक्न थालेको बुझ्न सकिन्छ हो। भर्खर सुरुवातीहरूको लागि लक्षित गरिएको निहोङ्गो आपुरी हो चुखातेरु जापानिज भाषाको एप्लिकेसन एप चाहिँ प्रयोग गर्दैछु अरे, सिकारु लक्षित जापानिज भाषाको एप प्रयोग गर्दैछु। अर्को छ रिउगाकुसेई मुकेनो सेचुमेई खाइगा आरिमास। रिउगाकुसेई भनेको फरेन स्टडी अरे स्टुडेन्ट, फरेन स्टुडेन्ट भनेको विदेशी विद्यार्थी, विदेशी विद्यार्थी लक्षित सेचुमेई खाइ भनेको अब त्यो व्याख्या गर्ने अब मिटिङ, त्यसलाई हामी के भन्छौँ ओरिएन्टेसन होइन हो, ओरिएन्टेसन चाहिँ छ अरे के हो, विदेशी विद्यार्थीहरूको लागि पनि भन्न पाइयो, नभए लक्षित भनौँ न, लागि भन्दा अझ बेस्ट होला यहाँनिर, लागि अथवा लक्षित जे प्रयोग गर्दा पनि हुन्छ। अब लक्षित पढ्दाखेरि युज गर्दाखेरि विदेशी विद्यार्थी लक्षित को भन्नु पाइएन, विदेशी विद्यार्थी लक्षित ओरिएन्टेसन छ, नभए विदेशी विद्यार्थीहरूको लागि ओरिएन्टेसन क्लास छ, ओरिएन्टेसन क्लास पनि राख्दैन होइन, सेचुमेई खाइ ओरिएन्टेसन मिटिङ, ओरिएन्टेसन क्लास जे भन्नु भयो छ। ल, यो तरिकाले हामीले बुझ्न सक्छौँ है त। ल मिनासान होइन बुझ्नुभयो होला जस्तो लाग्छ। नबुझेको छ केही नानका वखारनाइ कोतोगा आरेवा कोमेन्तो ओनेगाइसिमास है त। ल, यसरी चाहिँ मुकेको प्रयोग गर्न सक्छौँ। देवा चुगी मुकीको बारेमा जाउँ हामी। अब मुकी पनि त्यस्तै हो, एकदमै सजिलो छ। मुके भनेको कुनै कुरालाई लक्षित गरी टार्गेट गरी बनाइएको, डिजाइन गरिएको भन्ने अर्थ हुन्छ भने मुकी भन्यो भने अब नाउनसँग मुकी जोडिएर आउँछ, जुन नाउनसँग जोडियो नि त्यसको लागि सुइटेबल भन्ने अर्थ हुन्छ। कोदोमो मुखी भन्यो भने बच्चाको लागि सुइटेबल हो, उपयुक्त। अनि ओन्ना मुखी भन्यो भने केटीको लागि उपयुक्त। यस्तै यस्तै स्योसिन्स्या मुखी भन्यो भने भर्खर सिक्दै गरेकाहरूको लागि उपयुक्त हो। यस्तो कि जुन नाउनसँग मुखी जोडिएर आयो त्यही नाउनको लागि उपयुक्त, सुइटेबल भन्ने अर्थ हुन्छ। मुखीको अर्थ सुइटेबल अथवा उपयुक्त भन्ने हुन्छ। कसैको पर्सनालिटी, सिचुएसन, एबिलिटी, स्टाइल आदि अनुसार बेस्ट म्याच हुने कुरा, उपयुक्त हुने कुरा, सुइटेबल हुने कुरा जनाउन प्रयोग गरिन्छ है त। ल, सुइटेबल, बेस्ट म्याच अथवा सुइटेबल हुने कुरा जनाउन प्रयोग गरिन्छ। देवा सेचुजोकु नाउन मेसी पुरास मुकी, मेसीसँग हामीले मुकी जोडेर युज गर्छौँ। जुन मेसीसँग नाउनसँग जोडिएर आयो त्यही नाउनको लागि बेस्ट, उपयुक्त भन्ने अर्थ लाग्छ। जस्तो कि कोनो रेउरी वा कोदोमो मुकी देश, यो रेउरी चाहिँ, यो खानेकुरा चाहिँ कोदोमो भनेको बच्चा, बच्चाको लागि उपयुक्त छ भनेको। अब यहाँ कोदोमोसँग जोडिएर आयो मुखी होइन त, बच्चा हो, बच्चाको लागि उपयुक्त। जुन नाउनसँग मुखी लाएर आयो त्यसैको लागि उपयुक्त, बेस्ट होइन, त्यसको लागि सुइटेबल जे भए पनि भन्न मिल्छ। अर्को छ कोनो होन वा स्योसिन्स्या मुखी देश, यो किताब चाहिँ सिकारुहरूको लागि, सिकार भएछ गमन्ने सिकारु हुनुपर्ने है त। ल, यहाँनिर अलिकति नेपाली पनि कहिलेकाहीँ यो म भोइस टाइपिङ गर्छु, त्यसले गर्दाखेरि गलत पनि आउन सक्छ। सिकारुहरूको लागि उपयुक्त हुन्छ। अब यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? बिगनर भन्छौँ नि, बिगिनर। ल, इङ्ग्लिस अलि नेपालीमा म लेख्छु एकछिनमा, हामीले यसको प्रयोग गर्न सक्छौँ। यो किताब चाहिँ सिकारुहरूको लागि उपयुक्त हुन्छ है, सिकार भएछ, माफ गर्नु होला। अर्को छ हितोरी गुरासी मुकेनो हेया हो। हितोरी गुरासी मुके भन्यो भने अब हितोरी गुरासी भनेको एक्लै बस्ने हो, एक्लै बस्नको लागि उपयुक्त कोठा भनेको, एक्लै बस्नको लागि उपयुक्त कोठा। अर्को छ कोदोमो मुकिनो ओमोच्या, कोदोमो भनेको बच्चा, बच्चाको लागि उपयुक्त, ओमोच्या भनेको खेलौना, बच्चाको लागि उपयुक्त खेलौना सागासिते इमास, बच्चाको लागि उपयुक्त खेलौना चाहिँ म खोज्दैछु भनेर हामीले प्रयोग गर्न मिल्छ। बच्चाको लागि उपयुक्त खेलौना, यसरी लम्ब्याउन पनि मिल्छ सेन्टेन्सलाई अलिकति हो। अब कसैलाई सोध्नु पर्यो कोदोमो मुकिनो ओमोच्या नानीका आरिमासका, बच्चाको लागि उपयुक्त खेलौना केही छ हो, यसरी प्रश्न पनि गर्न पाइयो। अर्को छ सिजुखाना भने सिजुखाना सेखाकु मुकिनो सिगोतो भनेको शान्त, सेखाकु भनेको क्यारेक्टर, शान्त क्यारेक्टरको लागि उपयुक्त काम भनेर यसरी चाहिँ छोटोमा वाक्य बनाएको छ। यहाँ पछाडि केही पनि थप्न मिल्छ तपाईँले चाहिँ हो। यसरी चाहिँ हामीले मुके र मुखीको प्रयोग गर्न सक्छौँ। अब फेरि अन्तिममा एकचोटि साइगो फोकुसिउसीमास्यो। मुके भन्यो भने कुनै पनि कुरालाई लक्षित गरेको, कुनै उद्देश्य लिएर त्यही अनुसारको डिजाइन गरेको अथवा टार्गेट गरेको भन्ने अर्थ हुन्छ। भने मुकी भन्यो भने के हुँदो रहेछ त? कुनै अब कुन कुरासँग मुकी जोडिएर आयो, कुन नाउनसँग मुकी जोडिएर आयो, त्यही नाउनको लागि उपयुक्त, बेस्ट, सुइटेबल भन्ने अर्थ लाग्छ। जस्तो कोदोमो मुखी भन्यो भने बच्चाको लागि उपयुक्त, स्योसिन्स्या मुखी भनेको सिकारुहरूको लागि उपयुक्त हो। यसरी चाहिँ हामीले प्रयोग गर्न मिल्छ। यसै गरी अर्को ग्रामर रहेको छ तो इत्तेमो, एकदमै महत्त्वपूर्ण छ। यसको अर्थ हुन्छ यद्यपि डट डट भने पनि, भन्ने हो भने पनि, वास्तवमा त त्यस्तो होइन तर त्यस्तो भन्ने हो भने पनि यस्तो यस्तो हो भनेर वास्तविक अवस्था देखाउन प्रयोग गरिन्छ भनेर बुझौँ। भन्नाले अब अगाडिको भनेको कुरालाई अलि सानो बनाएर भन्न अथवा सुन्ने मान्छेको ठुलो अपेक्षालाई चाहिँ अलिकति कम गरेर वास्तविक अवस्था देखाउन प्रयोग गरिन्छ भनेर बुझौँ। अब कस्तो हुन्छ भनेको मानव तपाईँले चाहिँ कुनै रेउरी बनाएर देखाउनु भयो, रेउरी बनाएर तपाईँले चाहिँ दिनुभयो, मिठो लाग्यो उसलाई, अनि उसले भन्छ ओहो तपाईँ त खाना बनाउन कस्तो सिपालु हुनुहुँदो रहेछ। उसले त खाना बनाउन जान्छ भन्ने कुरा सोचेको हुन्छ, अपेक्षा गरेको हुन्छ। तर अनि तपाईँले त्यस्तो अपेक्षालाई कम गरेर त्यस्तो होइन, वास्तवमा म खाना बनाउन जान्दिनँ, खाना बनाउन जान्छु भने पनि म सुप मात्रै बनाउन जान्छु भनेर भन्नुहुन्छ नि त। अनि तपाईँले कसैसँग चाहिँ जिको सौखा गर्नुभयो, ओहाएको चाहिँ मास ओगेन्की देशका भनेर भन्नुभयो जापानिज भाषामा। अनि अर्कोले भन्छ ओहो निहुङ्गोका ज्याउजु देश ने भन्छ ओहो। अनि उसले भन्छ तपाईँ त जापानिज भाषा बोल्न कस्तो सिपालु हुनुहुँदो रहेछ। अनि तपाईँ त खास गरी भन्नुपर्दाखेरि होइन होइन म त जापानिज भाषा त यति मात्रै हो, आइसाचु मात्रै गर्न आउँछ मलाई, योभन्दा अरू आउँदैन, खास गरी मैले योभन्दा यति दुईवटा वर्डभन्दा अरू जान्दिनँ भनेर। अब उसले सोचेको, उसको अपेक्षा, सुन्ने मान्छेको अपेक्षा के हुन्छ, यो त जापानिज भाषा खतरा जान्ने रहेछ। अनि तपाईँले वास्तविक कुरा देखाउनुहुन्छ, होइन होइन निहोङ्गोगा देकिरु तो इत्तेमो, जापानिज भाषा बोल्न सक्छु भने पनि आइसाचु कुराइ देश, आइसाचु जति मात्रै हो, आइसाचु दाके देश, आइसाचु मात्र हो। हो यसरी चाहिँ तपाईँले अगाडि भनेको कुरालाई सानो बनाएर अथवा अपेक्षा गरेको कुरालाई, ठुलो अपेक्षा गरेको कुरालाई त्यस्तो होइन भनेर वास्तविक कुरा देखाउन प्रयोग गरिन्छ है त। ल, भबको अथवा ई एडजेक्टिभको फुचुकै तो इत्तेमो, ना एडजेक्टिभ नाउन हो भने दा तो इत्तेमो यसरी प्रयोग गर्न सकिन्छ। देवा रेबुनमीमा स्यौ। सुरुमा छ निहोङ्गो खाकेरु तो इत्तेमो, जापानिज भाषा लेख्न सक्छु भने पनि हिरागाना दाके देश, हिरागाना मात्र हो। अब एउटा ध्यान दिनुपर्ने कुरा के हो भने यो तो इत्तेमो प्याटर्नसँग पछाडि दाके देश, कुराई देश एकदमै बढी प्रयोग भएर आउँछ। दाके, कुराई, हैन, अब यसरी चाहिँ बढी प्रयोग हुन्छ। ल अर्कोमा जाउँ। यसले के भन्छ भने आसिता इसोगासी तो इत्तेमो, ई एडजेक्टिभसँग प्रयोग भयो इसोगासी तो इत्तेमो, भोलि व्यस्त छु भन्ने हो भने पनि, व्यस्त त छैन तर व्यस्त छु भने पनि ओतोतोइ नो होदो ज्यानाइ, अस्तिको जति चाहिँ छैन म, है, यसरी प्रयोग गर्न मिल्छ। वास्तवमा चाहिँ म त्यस्तो व्यस्त छैन, यदि व्यस्तै भन्ने हो भने पनि अस्तिको जति छैन भनेर हामीले चाहिँ यसरी सुधार्न सक्छौँ, अगाडिको कुरालाई सानो बनाएर भन्न सक्छौँ। अर्कोले भन्छ रेउरीगा देकिरु तो इत्तेमो मिसो सिरु दाके देश, है, भनेको के भन्छ भने म परिकार खाना बनाउन सक्छु भने पनि मिसो सुप मात्र हो, होइन त, अरू त बनाउन सक्दिनँ, जान्दिनँ, म खास गरी परिकार बनाउनै जान्दिनँ, अब जान्छु सक्छु भने पनि मैले मिसो सिरु मात्रै हो, सामान्य कुरा के, अगाडिको कुरालाई अलिकति सानो बनाएर भन्ने। अर्कोले के भन्छ तोइ तो इत्तेमो आरु इते जिप्पुन कुराइ देश, टाढा त छैन, अब यो त टाढै छ भन्नु परे पनि, टाढै छ भन्ने हो भने पनि हिँडेर 10 मिनट जति हो, हैन, हिँडेर 10 मिनट जति हो। यसरी चाहिँ पछाडि कुराई दाके एकदमै योको चुखाइमास, यो चाहिँ ध्यान दिनु होला। अर्कोले के भन्छ भने यानसानो बेन्क्यो सितेरु तो इत्तेमो हाजिमेता बाकारी देश, यानसान स्टडी गर्दैछु भने पनि भर्खर सुरु गरेको मात्र हो, हाजिमेता बाकारी देश भर्खर सुरु गरेको मात्र हो, म त्यस्तो यानसान पढेरै उ गर्ने कम्प्लिट भएको मान्छे होइन, म त्यस्तो धेरै ठुलो अपेक्षा नगर्नुहोस्, म भर्खर सुरु गरेको मान्छे हो भने जस्तो हो कि। ल अर्कोले भन्छ अब यहाँ चाहिँ हामीले केसँग प्रयोग गरेका थियौँ, भबसँग प्रयोग गऱ्यौँ सितेरु तो इत्तेमो। अब यहाँ स्याच्यौ दा तो इत्तेमो, स्याच्यौ हो त्यहाँको बोस मालिक हो भने पनि चिसा नखाइस्यादे, सानो कम्पनी हो, त्यस्तो ठुलो होइन, म बोस त होइन, खास गरी बोसै भन्नुहुन्छ भने पनि सानो कम्पनीको बोस हो भनेर हामीले चाहिँ यसरी बोल्न मिल्छ। अर्कोले के भन्छ खानतान दा तो इत्तेमो, अब नयाँ एडजेक्टिभसँग प्रयोग भएको छ खानतान दा, सजिलो छ भन्ने हो भने पनि जिखानगा खाखारीमास, दुई दुईटा भएको रहेछ जिखान गमेन्ने, जिखानगा खाकारीमा समय लाग्छ हो। यो सजिलो त छैन हैन, अब यसरी चाहिँ तर सजिलै छ भने पनि समय चाहिँ लाग्छ है। यसरी चाहिँ हामीले जुन अपेक्षा गरिएको कुरा हुन्छ अर्को सुन्ने मान्छेले त्यो कुरालाई उसको अपेक्षा अलिकति कम गर्न र वास्तविक अवस्था यस्तो छ भनेर देखाउनलाई तो इत्तेमोको प्रयोग गर्न सक्छौँ है त। ल मिनासान गाम्बाती कुदासाई नानीखा आरेबा कोमेन्तो ओनेगाइसिमास।